म बाटोमा हिँड्दा मलाई केही गर्दैलान् रे होइन।
मैले नि भने जे भए पनि।
भने चाहिँ के तँलाई मार्ने धम्की आएको?
अँ, केटाहरू उठाएर मार्छु रे, कहाँ बसेको छस्, मेरो ठेगाना उयो त्यो भनेर भनेपछि त अति नै अति नै भएपछि त कहाँ अनि
अनि दाइले त भर्खरै अनि
अब यस्तो आजको कुरालाई नलिएर आज एकछिन रोकेर फेरि पनि साँझ अथवा भोलि फेरि पनि त्यस्तै गर्यो अथवा फेरि पनि फोन।
सम्झाएर
घरमा झगडा पर्यो क्या। अनि मलाई चाहिँ फोन गरेर धम्की सम्की यस्तो आयो है। अनि म चाहिँ केस गर्न जाँदैछु, अति भइसक्यो दिदी।
एकचोटि चान्स दिँदा केही हुन्न?
चान्स त मैले कतिचोटि दिइसकेँ, त्यस्तो चान्स त हुँदैन।
एकचोटिलाई चान्स दिने,
अब
है मलाई आफ्नै छोरीलाई कुकुरले टोकेर यति टेन्सन छ, टेन्सनमाथि टेन्सन।
गुमाएपछि त अब म त केही गर्न सक्दिनँ,
चान्स they न त नजा एकचोटि आज। अब
छोडिदिउँ दिदी म त।
छोरीलाई चाहिँ हस्पिटलै लगेर गएको छ होइन।
साथीहरू, म चाहिँ अब जाँदैछु, दाइ दिदीले सम्झाउनु पनि भइसक्यो, अब चाहिँ खप्नै नसक्ने भइसक्यो। म चाहिँ जान्छु, के कस्तो भनेर म आएर भन्छु है सबैलाई। ल दिदी, पिर नगरिकन बस्नु, म तपाईँलाई पुगेर फोन गर्छु नि है।
अनि कसैले मार्न आँटेको त्यो देखेर चाहिँ घर पछाडि भाटाले हानेर मार्न आँटेको देखेर हामीले ल्याएर पालेको। हामीलाई पनि यसको अनुहार देखाइदे।
सिट सिट सिट।
डराएर
अब गर्ने कि तिमीले त्यस्तो?
नहेरे।
हँ?
दिएन औषधि, तिनवटा सुई फेरि जानुपर्छ अरे कि नै?
तिनवटा सुई, तिनवटा यता एउटा, फेरि जानुपर्छ दुईटा, 10 गते र अनि कति गते दाइ?
हेलो साथीहरू, राख्न त मैले अहिले बाहिरै राख्ने गरेको छु। पानी खाना सानी छ, आयो क्या छोरीहरू पनि आयो आयो आयो। नक्कलु खोइ त, नक्कलु यहाँ रहेछ। यसरी बस्छ बिचरा है, यसको नि के गल्ती, माया लाग्छ कि यसको नि। खाना केही खाना हिमेशले लेग पिस मात्रै खुवाउने बानी गरेर है।
अब गर्ने कि त्यस्तो? नगर्ने।
गर्ने कि नै? सरी भन,
सरी बजेर सरी भने।
सरी भन।
छोरीलाई चाहिँ हस्पिटलै लगेर गएको छ होइन। यस्तो के बाँधेर त राख्छु के कुकुरलाई। मलाई पनि अब तपाईँले कमेन्ट गर्नुभएको छ होइन एक दुईजनाले, अब बाँधेर राख्नु त्यही भएर कुकुर नपाल्नु भनेको हो भन्ने जस्तो। अब माया लाग्छ नि त स्ट्रिट डग, उसलाई पनि कसैले मार्न आँटेको त्यो देखेर चाहिँ घर पछाडि भाटाले हानेर मार्न आँटेको देखेर हामीले ल्याएर पालेको। हामीलाई पनि अब कालु पछि चाहिँ घर नबनाइकन नपालौँ नै भन्ने थियो। अनि अब त्यस्तो हातमा त बच्चा छ होइन, टिटानसको सुई लाउँदा चाहिँ पछि असर गर्ने हो कि के गर्ने हो कि, यस्तो टेन्सन भइरह। बाटो पुर्याएको रहेछु, बाटो पुर्याएको रहेछु, आएको छैन। पूजा गर्नुपर्ने, साँझ पनि परिसक्यो है। छोरी केटाकेटी कसरी हुर्काउँथे पहिला एक दर्जन, मलाई चाहिँ त्यही टेन्सन हो अहिलेसम्म होइन। पूजा कोठामा बसेको थिएँ म, छोरी आयो हिँडेर आइछि। के भयो छोरीलाई? उता जा त। के भयो छोरीलाई? औषधि नि दियो?
दिएन।
दिएन औषधि, तिनवटा सुई फेरि जानुपर्छ अरे कि नै?
तिनवटा सुई, तिनवटा यता एउटा, फेरि जानुपर्छ दुईटा, 10 गते र अनि कति गते दाइ?
14।
14 र 10 गते। यहाँ एउटा, यहाँ एउटा, घाउमा घाउमा लाउने बेला त मान्छे त कुकुरुक कुकुरुक परेको थिइन् है।
मेरो बाबालाई, मेरो बाबालाई कता दुखो, कता दुखो नि मेरो बाबालाई।
आमामा नि त
कति भनेको नि त्यही भएर छोरो उसँग नचल बच्चा, ज्ञानी हो।
तँ तैँले तोके त हो त फोक्करमा, भोलि तँलाई पनि लगाइदिने हो पख्न।
अब दुईटा बाँकी छ, एउटा 10 गते, एउटा 14 गते, त्यसपछि भयो। पछाडि तेरो कपडा भिज्यो पानीमा।
दुखेन उसलाई, रुएन।
आमामामा, के को नरुनु नि, मेरो त सास अड्क्या थियो एकछिन त बुवानी रोएर। ल भित्र जाऊँ ल, माइस जुस खान्छिन् अब भित्र बसेर।
कता लाग्यो मेरो बाबालाई।
यो खुना आउने बेला मात्रै लाउने हो नि त। ए
खै हात देखाऊ।
त हो, ए यहाँ यहाँनिर एक ठाउँमा, यहाँनिर दुई ठाउँमा है।
कसरी कसरी सुई लायो भनिदेऊ त।
यहाँ चाहिँ हल्लेर यहाँ र यहाँनिर परे है।
अनि यहाँ चाहिँ दुई ठाउँमा।
अनि यहाँनिर पनि कसरी लगाइदिँदो रहेछ मा कसम, मेरो सातो उडेको म यस्तो गरेर बसेँ भने यताबाट घाउको, यताबाट घाउको, यताबाट अझ यहाँबाट झन् यहाँबाट लगाइँदैन, नभए माइसा फेरि यस्तो गरेको थिएँ माइसा त गरेर निल्लै भएको थियो रुने बेला मेरो त सासै एकछिन त अड्केर भगवान् म किन भित्र आएको छु सानो यहाँ म त दियो मलाई त माइसाले के यो दुईटा सुई लगाइदिने बित्तिकै मलाई त च्याप्प समाएर है दाइ कसरी बाँदरको बच्चा
अब सोध बहिनीलाई, सोध कुकुरसँग चल्ने कि नचल्ने।
सुन्न, त्यो त भयो।
जसरी
अनि डक्टरले के भने उसले कति लगाएको
कति लगाइदिएको भनेको
रुँदै के
अनि केही भएन
रुँदै थर्काएर
लुगा अर्कै नै, अनि गऱ्यो नाइ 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 भन्यो, अनि लगाइदियो, एउटा लगाइदियो, अनि अर्को हाततिर लगाउनु थाल्यो नि, अनि रुँदै रोइरहेको छ नि, कति लगाइदिएको सुई पनि।
भनेर ड्याङ्ग के त्यो डक्टरको उसमा त ड्याङ्ग यसरी केही भनेन, केही हुन्न
हो। अनि के गरौँ, केही भएन, डक्टर नि हाँस्यो होला, हाँस्यो।
ल भयो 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 भयो।
अलिकति दुख्छ खप है ल भइसक्यो भनेर। अनि माइसा त हिरिक हिरिक परिगयो नि त।
अब 10 गते जानुपर्छ, अनि एउटा लानुपर्छ, अनि 14 गते जानुपर्छ, अर्को लानुपर्छ।
माइसा डराएको चाहिँ कसरी भन्ने नि दिदी है दाइ, माइसा डराएको चाहिँ कहाँदेखि
ओके,
सोध्नु न तपाईँको छोरीलाई अब चकचक गर्ने कि नगर्ने
हो नि? अब गर्ने
अब गर्ने कि नगर्ने
भने
कि नगर्ने?
बाबाले? अब नगर है,
गर्दैन है।
उसँग
बाबाले कति सम्झाइसक्यो।
कोसँग कोसँग चकचक नगर्ने?
अनि अरू
खेले पनि कोसँग खेल्ने?
अनि अरू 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 बाबाले भनेको अरू कोसँग नक्कलीसँग, अनि कोसँग नखेल्ने अरू?
अनि अरू
बाहिरको कुकुर।
ओके, बाहिरको कुकुरलाई don't touch. Okay, हस् ल,
न टच गर्ने होइन
बाबाले भने मान्ने कि नमान्ने सोध्नु न उसलाई।
मान्छे नि तिमी। अब मैले अस्ति नै पनि भन्थेँ होइन, तर छोरो त्यो नगर नगर नगर, सुई लाउनु पर्छ, नखेल, टोक्छ,
कति कराउनुहुन्छ बाबा चाहिँले, नकोर नखाएको नखा नचल।
दिदी।
नगर भन्दा भन्दै न न भनेर मानेन है। अब गर्छ नि त्यस्तो, अब भनेको मान्छ नि, ज्ञानी हुन्छ नि।
अब
ल बाबाले
यत्रो ठुलो आमा जत्रै एउटा फुच्चे के दिदी, सुई लाएर आएको मम्मी गरी रोल है।
रोएर हस्पिटल मम्मीले बोकिरहेछ भने यत्रो
मम्मीले यसरी बोकिरहेको छ क्या त्यो बच्चालाई, मम्मी जत्रै छ फेरि। त्यहाँदेखि माइसा डराइगयो नि, यत्रो ठुलो दादा रोएको छ म किन नरुने? मेरो त
यो अगाडिबाट यो सुई सुई भन्दै त डराइरहेको
यसले भन् बहिनी डराइ होला यता।
होइन दिदी, मेरै सास गएको थियो माइसाले यहाँ घाउमा सुई लगाइदिने बेला त म त पुरा यसरी माइसालाई समात्छु है।
नक्कली, तैँले यो के गरेको हेर न, यो लुसुक्क पऱ्यो, उसलाई थाहा छ क्या फेरि। तैँले यो दिदीलाई यहाँ हेर, यहाँ यहाँ के गरेको यो?
त्यही बिगो गरेको थाहा भएर हो
तँलाई मैले कतिचोटि भने, तँलाई पनि मैले नचल नगर नटोक कतिचोटि भने मैले, कति माया गर्छु मैले तँलाई।
ऊ डर गर्दिनँ भनेको कि उसले सरी फिल गरे।
अनि यो दिदीलाई यस्तो टोकेर हुन्छ खेल्दा खेल्दै, तँलाई थाहा छ?
उसले चाहिँ मेरो बहिनी भन्दै आउँछ स्कुलबाट।
तँलाई थाहा छ? अब गर्ने कि नै?
उठ उठ उठ, यसको अनुहार देखाइदे त सलु, यसको अनुहार देखाइदे।
उठ, सिट Sit sit.
डराएर।
अब गर्ने कि नै तिमीले त्यस्तो?
नहेरे।
माया लाग्छ कि उनी बच्चै त हो।
अब नगर्ने हस्, ज्ञानी हुनु ल, नटोक्ने, तिमी पनि नचल्ने।
पापाले नगर भनेको कुरा नगर्ने,
फेरि माइसाको चाहिँ के छ भने स्कुलबाट आउन साथै नक्कलीलाई देख्नै पर्छ उसलाई चाहिँ।
ऊ नगई नहुने।
देख्नै पर्छ। उठ्ने बित्तिकै गुड मर्निङ छोरी भन्यो भने दौडेर उही बाटोमा। उसले जानेर
तँलाई फेरि मैले
उसले फकाइरहेको छ बाबालाई फेरि
टोकेको, उसले नि एग्रेसिभ भएर टोकेको होइन रहेछ क्या, खेल्छ
बाँधेर यस्तै गरेर
जिस्केर।
के दुईजना धेरै खेल्छ
यस्तरी बाँधेर राखिदिन्छु, यस्तरी यस्तरी।
हो, बाँधेर राख्ने चकचक गऱ्यो भने
अब तिमीलाई पनि बाँधेर यसलाई यहाँ बाहिर बाँधिदिन्छु, तिमीलाई साङ्लो लगेर माथि किचनमा बाँधिदिन्छु।
अनि थाहा हुन्छ त्यसपछि चकचक।
स्कुल पनि जानु पर्दैन, स्कुल पनि पठाउन्न।
यो गर्न चाहिँ के गर्दै थियो बुढो?
दुईजना खेलिरहेको थिए
जुम्रा हेर्दै उसलाई पिट्दै, जुम्रा हेर्दै उसलाई पिट्दै समात्छ, पुच्छर तान्छ, अनि त्यसपछि उसलाई पनि दिक्क लाग्छ।
मुख यस्तो समात्छे, कस्तरी उचालेर थेचार्छे, अनि
त्यो टोकेको त होइन, कतिखेर अब त्यो आफ्नो शरीरको वेट पनि त गइहाल्छ।
रिस उठेर नगर भन्यो, उनी चकचके बच्चै छ।
यताबाट अब गर्ने कि त्यस्तो नगर्ने?
गर्ने कि नै? सरी भन, सरी भन,
सरी भन
टुक्रुक्क बसेर सरी भने।
सरी भन।
ल, यहाँ यहाँ यहाँ। अब गर्ने कि त्यस्तो होइन, डराएको। ल
डरा रुँदैछ, उसको पनि माया लाग्छ क्या, अब के गर्ने के। अनि आफ्नो पनि एउटै छोरी छ।
ल, अब के गर्ने के भन्दा आफूले हेर्ने, सबैले हेर्ने, नजर लाउने, मैले मात्रै कराएर हुन्न, सबैले हेर्ने।
म त अलग थिएँ नि त अघि, म त एकैचोटि सुने। अनि ल साथीहरू, welcome back to my YouTube channel, तपाईँहरूलाई स्वागत छ होइन। म चाहिँ सलुना चाहिँ जाँदैछ, अब किन जाँदैछ भनेर चाहिँ आफ्नै मुखबाट सलुनाको सुन्नु, म चाहिँ केही भन्न चाहिनँ यो विषयमा।
साथीहरू म चाहिँ अब होइन यहाँ बसिरहेको छु दाइ दिदीहरूसँग भनेपछि अनि मेरो चाहिँ के भयो भने घरमा झगडा पऱ्यो क्या। अनि मलाई चाहिँ फोन गरेर धम्की सम्की यस्तो आयो है। अनि म चाहिँ केस गर्न जाँदैछु। अनि त्यहाँबाट उर्मिलालाई पनि फोन गरेर धम्कीहरू दिएर रहेछन्। सो म चाहिँ केस गर्न जाँदैछु, त्यही हो। अब
दिदी केस गर्न जाने? हालिदिने केस?
अब के गर्नु त?
कसलाई हो फेरि केस हाल्नु?
बाउलाई मनिषलाई दुईजना भाइ पनि सामेल छ यसमा। म बाउ पनि फोन गरेर धम्की दिएछ, मलाई पनि फोन गरेर धम्की दियो भने चाहिँ गर्न खोजेको के हो भनेर म चाहिँ केस हाल्न जाँदैछु, बुझेर नि आउँछु सबै कुराहरू। अनि म आएपछि के भन्नुपर्छ म भन्छु है त तपाईँहरूलाई। म चाहिँ त्यही हो साथीहरू, केस हाल्न जाँदैछु म, के कस्तो भनेर चाहिँ तपाईँहरूलाई पछि थाहा हुन्छ, थाहा भइहाल्छ, जे गरे नि पछि म भनिहाल्छु तपाईँहरूलाई। सो म चाहिँ जाँदैछु है त।
नमस्ते, एकछिन बाहिर बस्नु होला है।
त्यही हो साथीहरू,
अनि त्यसपछि के अरे अब केस हाल्न त जाँदैछ सलु, अब झगडा गर्न जाने हो कि कोसँग कता झगडा पर्या हो कि, अब जाँदैछ पठाउनु पनि पर्यो होइन। अब उसको पारिवारिक म्याटर हो त्यो, मैले पनि भन्न चाहिनँ खुलेर मिडियामा। अब तपाईँहरूले भन्नु होला हरेक कुरा देखाउँछस् त भिडियोमा त, तैँले त हरेक कुराहरू देखाउँछस् त, सलु जाँदैछ भनेर इन्फर्मेसन दिनस्, केही दिनस् भन्न सक्नुहुन्छ। अब उसको पारिवारिक म्याटर हो, यस विषयमा मैले केही भन्न पनि चाहिनँ, उसलाई मैले सम्झाएको पनि छु। अब एकचोटिलाई छोड्दैन त भन्दा पनि अह हुँदै हुँदैन, यस्तरी पाराले त मेरो हुँदै हुँदैन, म छोड्न सक्दिनँ दिदी कसैलाई नि, म जे पर्छ म केस हाल्छु, अब के के भनेर भनेको अब
जे पर्छ त्यही टर्छ, जे हुन्छ हुन्छ होइन। अब चाहिँ धेरै नै हुन्छ क्या, अति नै हुँदो रहेछ क्या, गर्ने पनि एउटा सीमा हुन्छ क्या, त्यो सीमा नै नाघिसकेपछि त मान्छेले नि खप्न सक्दैन नि त होइन। सो अब म चाहिँ गर्छु नै भने हो, दिदीले नि सम्झाउनु भयो, दाइले नि सम्झाउनु भयो, तर म चाहिँ गर्छु नै क्या। अब चाहिँ अति भइसक्यो दिदी, चान्स त मैले कतिचोटि दिइसकेँ, त्यस्तो चान्स त हुँदैन अब त।
एकचोटि चान्स दिँदा केही हुन्न, एकचोटिलाई चान्स दिने
अह म त सहनै सक्दिनँ अब त।
हो, सहनै नसक्ने हो।
अह हो, म त बौलाइसकेँ भने के हुन्छ दिमागमा, के हुन्छ केही पनि थाहा छैन, बौलाइसकेँ म त। म त जाने हो, जे हुन्छ देखा जाएगा वहाँ गएर।
अब आफ्नो के अरे मान्छे हो भनेर एक दुईचोटिलाई चान्स दिने हो कि
त्यो त अगाडि नै दिइसक्यो हो त दिदी, अगाडि नै दिइसक्यो, चान्स त गुमाएको हो, गुमाएपछि त अब म त केही गर्न सक्दिनँ,
चान्स then त नजा एकचोटि आज अब।
छोडिदिनु दिदी, म त जाने केस गरिदिने।
हो हो,
अँ अति पनि मान्छेले होइन खप्न पनि सक्दैन क्या, अति नै अति नै भएपछि त कहाँ खप्न सक्छ त मान्छेले पनि।
अब हामीले भनेको चाहिँ जे भने आफ्नो मान्छे हुन् होइन।
एकचोटिलाई छोड्दैन त।
अँ त्यही भनेको
त्यो त आफ्नो मान्छे भनेर एकचोटिलाई छोडिदिएर अर्कोचोटिलाई छोडिदिएर म बाटोमा हिँड्दा मलाई केही गर्दैलान् रे होइन।
होइन, मैले नि भने जे भए पनि
भने चाहिँ के तँलाई मार्ने धम्की आएको?
अँ केटाहरू उठाएर मार्छु रे, कहाँ बसेको छस्, मेरो ठेगाना उयो त्यो भनेर भनेपछि त अति नै अति नै भएपछि त कहाँ नि।
अनि दाइले त भर्खरै अनि
अब यस्तो आजको कुरालाई नलिएर आज एकचोटि रोकेर फेरि पनि साँझ अथवा भोलि फेरि पनि त्यस्तै गर्यो अथवा फेरि पनि फोन आएर त्यस्तै गर्यो भने बल्ल उ गर्ने कि त।
सम्झाएर यही भिडियोबाट सम्झा राम्ररी, बरु
एकचोटि त्यो गरेँ मैले पनि तँलाई भन्न बिर्सेँ।
नाम नलिकन सम्झा, हेर्नु यस्तो हो उस्तो हो भनेर सम्झा एकचोटि। मैले नाम पनि लेखाइनँ, म केही गर्दिनँ।
त्यो एकचोटि
हेर तैँले त्यो गरिस् भने सिधै जेल हो, फर्र नाम कम्प्युटरले निकालिदिन्छ पहिलाको काण्डहरू सबै।
जाउन् दिदी, जेल जाउन्, जेल गए पनि अब
जे भए पनि एकचोटि उ गर के सलु,
अँ
सबै जस्तो जे भए पनि हेर अब
म त अनि उनीहरूले नि फोन गरेर मलाई त भनेछ के। साथीहरू म चाहिँ अब जाँदैछु, दाइ दिदीले सम्झाउनु पनि भइसक्यो, अब चाहिँ खप्नै नसक्ने भइसक्यो, म चाहिँ जान्छु, के कस्तो भनेर म आएर भन्छु है सबैलाई। ल दिदी पिर नगरिकन बस्नु, म तपाईँलाई पुगेर फोन गर्छु नि है।
ल त जाने नै भयो अब।
उर्मिलालाई पनि भनिदिनु एकचोटि।
अब यो भिडियो पछि होइन, यो भिडियो हेरेपछि तपाईँले मलाई अभियसली भन्नुहुन्छ सलिनालाई चाहिँ घर पठाइदेऊ, तिम्रो पनि छोरी छ, के होला के होला, भोलि तिमीलाई अप्ठ्यारो पर्ला, तिमीलाई अप्ठ्यारो पर्नु भने तिम्रो छोरीलाई अप्ठ्यारो पर्ने हो भन्नुहुन्छ क्या। अब कसरी जा भन्नु क्या, हामीले पनि सानैदेखि हेरेको हो हेर्नु होइन। मलाई नि विरत्थै लागिसक्यो। मैले सलुलाई कतिचोटि नै भने, सलु जा बरु हाम्रो कन्ट्याक्टमै नबसेर। अस्ति नै पनि अब त्यस्तो भयो होइन, भनाभन भयो उसको ड्याडीसँग, उसको ड्याडीले मलाई मुखै छाडेर त्यसरी बोल्नुभयो। अनि मैले चाहिँ कति भन्छु क्या, बरु कन्ट्याक्टमै नबस जा भन्छु होइन। अनि बस्छ आउँछ, सानैदेखि हेरेको बच्चा हो, मलाई त झन् सुख दुःखमा कति साथ दिएको हो। मेरो चाहिँ गुण बिर्सिने बानी पनि छैन क्या। अनि त्यही भएर चाहिँ मलाई एकदमै माया लाग्छ साथीहरू। आज पनि तपाईँहरूले मलाई कराउनुहुन्छ, तर मेरै लागि कराउनुहुन्छ, त्यो मलाई थाहा छ होइन। गरौँ त के गरौँ क्या, म
के गरौँ, म आफै सोच्न सक्दिनँ है यस्तो कुराहरूमा। म आफै पनि एउटा टुरो मान्छे, आफू पनि ड्याडी नभए आमा नभएपछि एकदमै एक्लो फिल महसुस गरेको मान्छे होइन। अब उनीहरूलाई मैले पहिल्यैदेखि बाबाआमा भएन थिएनन् भनेर हेरेँ होइन। अब आज बाबाआमा छन् उसको, भेटियो, भेटिएर नि यो छ हालत, रुनु परेको छ, रुन्छ उहाँ उहाँ दिदी के गरौँ, म त केही भन्न सक्दिनँ है। म यो विषयमा चाहिँ भोलि बोल्नेछु। आजको लागि चाहिँ thank you so much है। मलाई आफ्नै छोरीलाई कुकुरले टोकेर यति टेन्सन छ, टेन्सनमाथि टेन्सन है। सो thank you सबैजनालाई।